सहकारी पीडितले कहिले र कसरी आफ्नो बचत फिर्ता पाउँछन् भन्ने अन्यलले केही स्पष्टता पाएको छ। यो कसरी जान्ने प्रयास गरौँ। समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताको पैसा फिर्ताका लागि सरकारी स्रोत प्रयोग गर्ने गरीको बाटो अब खुलेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार जारी गरेको अध्यादेश मार्फत सहकारी ऐन 2074लाई संशोधन गर्दै सरकारले यो व्यवस्था गरेको हो। अर्थात् अब सरकारले पहिले आफ्नो कोषबाट बचतकर्तालाई पैसा दिनेछ, त्यसपछि सहकारीको रकम अपचलन गर्नेहरूबाट असुल गरेर त्यो रकम फिर्ता ल्याउने व्यवस्था मिलाइएको छ। यो निर्णय वर्षौंदेखि आफ्नो बचत फिर्ता पाउन सडकमा आन्दोलन गरिरहेका लाखौं बचतकर्ताका लागि आशाको किरण बनेको छ। तर यहीँबाट एउटा गम्भीर बहस पनि सुरु भएको छ। के सहकारी जस्तो निजी संस्थामा भएको बदमासीको भार राज्यले बोक्न मिल्छ वा राज्यले बोक्न पर्छ? राज्यको पैसा भनेको जनताको पैसा होइन, करको पैसा होइन। के जनताको करको पैसा निजी सहकारीको अपचलनमा प्रयोग गर्न सकिन्छ भन्ने प्रश्न पनि उठेको छ। सहकारी भनेको मूलत सदस्यमा आधारित संस्था हो। यसको स्वामित्व, जोखिम र लाभ सबै सेयर सदस्यहरू बीच सीमित हुन्छ। यस्तो अवस्थामा आम नागरिकले तिरेको करबाट सङ्कलित राज्य कोष प्रयोग गरेर बचतकर्ताको पैसा फिर्ता गर्नु कतिको जायज हो भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। हुन त 2065 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र बाबुराम भट्टराई अर्थमन्त्री हुँदा सरकारले साना किसानहरूको 30,000 सम्मको सावा र त्यसको ब्याज मेनाहा गरिदिएको थियो। डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री रहेका बेला आर्थिक वर्ष 2065-66 को बजेट मार्फत कृषि विकास ब्याङ्कबाट ऋण लिएका साना किसानहरूका ऋण मेनाहा भएको थियो। अहिले फेरि सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्दा सरकारी कोषको प्रयोग गर्दा मोरल हेजार्ड सृजना हुन सक्छ। अर्थात् भविष्यमा पनि गलत काम गर्नेहरूलाई राज्यले जोगाइदिन्छ नि भन्ने सन्देश जाने खतरा पनि हुन्छ। त्यसैले जसरी भए पनि सहकारीका सञ्चालक, व्यवस्थापक र प्रत्यक्ष जिम्मेवार व्यक्तिबाटै पैसा असुल गर्नुपर्छ भन्ने धारणा पनि बलियो छ। अर्कोतर्फ लाखौं सर्वसाधारणको बचत डुबेको अवस्थामा राज्यले हस्तक्षेप नगरे सामाजिक र आर्थिक सङ्कट गहिरिन सक्ने भएकाले अस्थायी रूपमा भए पनि सरकार अघि सर्नुपर्छ भन्ने पक्ष पनि उत्तिकै बलियो छ। यही द्वन्द्वको बीचमा यो अध्यादेश आएको छ र त्यसैले यो निर्णय समाधान जत्तिकै विवादको विषय पनि बन्न पुगेको छ। अब सहकारी संस्था भनेको के हो भनेर सुरु गरौँ। सजिलो भाषामा भन्ने हो भने गाउँ वा टोलका मान्छे मिलेर बनाउने एउटा साझा संस्था हो सहकारी, जहाँ सदस्यहरू आफ्नो बचत जम्मा गर्छन् र अरू सदस्यलाई कम ब्याजमा ऋण दिन्छन्। ब्याङ्क नपुगेको ठाउँमा वा ब्याङ्कले ऋण नदिने साना किसान, महिला, दलित र पिछडिएका समुदायलाई आर्थिक सहारा दिन सहकारी संस्थाहरू स्थापना भएका हुन्। सहकारी संस्थाको उद्देश्य निकै पवित्र थियो। पहुँच नहुने मानिसहरूले पहुँच पाउँथे, जहाँ ब्याङ्कको भन्दा कम झन्झटमा ऋण लिन सकिन्छ। सुरुका दशकहरूमा सहकारी नेपालको ग्रामीण अर्थव्यवस्थाको मेरुदण्ड जस्तै थियो। आफ्नो बचत आफ्नै काम भन्ने भावनाले नै सहकारी आन्दोलन फैलिएको थियो। हाल देशभर झन्डै 32,000 सहकारी संस्था छन्, जसमा करिब 12 खर्ब रुपैयाँ बचत रहेको सरकारी तथ्याङ्कले देखाउँछ। तर पछिल्लो एक दशकदेखि यही सहकारी संस्थाका बचतकर्ताले ठूलो सङ्कटको सामना गरिरहेका छन्। समस्या सुरु त्यति बेला भयो जब केही सहकारीका सञ्चालकहरूले सदस्यको बचत रकम आफ्नो निजी व्यापार, घर जग्गा किनबेच वा अन्य कम्पनीमा लगाउन थाले। बचतकर्ताको रकम दुरुपयोग गर्न थाले। कागजमा सहकारी नियम अनुसार नै चलेको देखाइन्थ्यो, तर भित्रभित्रै पैसा अर्कोतिर लगानी भइरहेको देखिन्थ्यो। उदाहरणका लागि काठमाडौँकै एउटा सहकारीलाई लिउँ। त्यो सहकारीका सदस्यले वर्षौं गरी जम्मा गरेको पैसा सञ्चालकले एउटा रियल इस्टेट कम्पनीमा लगायो, तर त्यो परियोजना डुब्यो। जब सदस्यहरू आफ्नो पैसा लिन पुगे त्यति बेला सहकारीको कार्यालय बन्द गरेर सञ्चालक फरार भइसकेको थियो र बचतकर्ताको पैसा सङ्कटमा पर्यो। यस्तो घटना एक ठाउँमा मात्र होइन, देशभर फैलिएको छ। सरकारी श्वेतपत्र अनुसार लाखौं बचतकर्ताले कम्तीमा 2 खर्ब रुपैयाँ पाउनुपर्ने दाबी गर्दै विभिन्न निकायमा निवेदन दिएका छन्। संघीय सरकारले अहिलेसम्म 23वटा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरिसकेको छ।
जसमध्ये 20वटाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी अझै बाँकी छ। ती 20वटा सहकारीमा मात्रै 74,000 भन्दा बढी बचतकर्ता र तिनका 44 अर्ब 48 करोड रुपैयाँ भन्दा बढी रकम फसेको छ। तर फिर्ता भएको रकम भने जम्मा 4 अर्ब 12 करोड मात्रै छ। कुल रकमको 10% पनि छैन। यस्तो अवस्था किन आयो त? समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले जारी गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन सम्बन्धी श्वेतपत्र 2082 ले चारवटा मुख्य कारण देखाएको छ। पहिलो, कमजोर सुशासन र पारदर्शिताको अभाव। सदस्यहरूले आफ्नो पैसा कहाँ लगानी भइरहेको छ भन्ने निगरानी गर्न सकेनन्। दोस्रो, बिना धितो ऋण दिने अभ्यास। कतिपय ठाउँमा कागजै नबनाई ऋण दिइयो, साथीभाइ र नातेदारलाई प्राथमिकता दिइयो र त्यो रकम असुली हुन सकेन। तेस्रो कारण हो राजनीतिक हस्तक्षेप। नेताहरूको सिफारिसमा सञ्चालक समिति बनाइयो, जसले संस्थाभन्दा व्यक्तिगत स्वार्थलाई प्राथमिकता दियो। चौथो, नियामकीय कमजोरी। सरकारी निकायले समयमै अनुगमन गर्न सकेनन्। अधिकार क्षेत्र पनि स्पष्ट थिएन, त्यसैले मन लाग्दी हुन थाल्यो। सहकारीमा आएको सङ्कटमा सबैभन्दा पीडित भने सर्वसाधारण नै बनेका छन्। अझ ससाना रकम बचत गर्ने निम्न आय भएका बढी मारमा परेका छन्। एउटा उदाहरण हेरौँ। कर्णालीकी एक महिलाले वर्षौंसम्म ज्याला मजदुरी गरेर जम्मा गरेको 5 लाख रुपैयाँ सहकारीमा राखेकी थिइन्। त्यो पैसा छोराछोरीको पढाइ र विवाहका लागि थियो, तर आज त्यो रकम कागजमा मात्रै सीमित छ। देशभर यस्ता लाखौं हृदय विदारक कथा हामीमा छन्। किसान, मजदुर, कर्मचारी, गृहिणी जसले जीवनभरको बचत सहकारीमा गरेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन भएको 8 वर्ष बितिसक्यो, तर अधिकांशले पैसा पाएका छैनन्। यही सन्दर्भमा सरकारले अध्यादेश ल्याएको हो। यसको मुख्य व्यवस्था के छ भने सरकारले चक्रिय राहत कोष स्थापना गर्नेछ। यो कोषमा सरकारले बजेटबाट पैसा राख्नेछ र त्यही पैसाबाट पहिले साना बचतकर्ताको रकम फिर्ता गरिनेछ। त्यसपछि सहकारीका सञ्चालकहरूको सम्पत्ति बेचेर वा ऋण असुल गरेर त्यो रकम सरकारलाई फिर्ता गरिनेछ। योजना यस्तो छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले 5 देखि 10 अर्ब रुपैयाँसम्म प्रारम्भिक कोष बनाउन र 5 लाखसम्मका बचतकर्तालाई प्राथमिकतामा राख्न सुझाएको थियो। अध्यादेशले यही विषयलाई पूरा गर्न कानुनी आधार दिएको छ। तर यहाँ अर्को बहस पनि छ के राहत साना बचतकर्तामै सीमित हुने हो? बचतकर्ता प्रतिनिधिहरूले ठूला बचतकर्ताको रकम पनि चरणबद्ध रूपमा फिर्ता गर्ने स्पष्ट योजना आवश्यक रहेको बताइरहेका छन्। अध्यादेशको अर्को महत्त्वपूर्ण पाटो हो सम्पत्ति जफत गर्ने दायरा विस्तार गर्नु हो। अब सञ्चालकहरूले आफन्तको नाममा सम्पत्ति राखेर बच्न सक्ने सम्भावना कम हुनेछ। आफन्तको नाममा सम्पत्ति राखेर उम्कन पाउने छैनन्। परिवारको परिभाषा फराकिलो बनाइएको छ। काका काकी, मामा माइजू, साला सालीदेखि सम्बन्ध विच्छेद भएका जोडीसम्म समेटिएका छन्। यसको अर्थ नक्कली डिभोर्स वा अंशबन्डा गरेर सम्पत्ति लुकाउने प्रयास पनि अब कानुनी दायराभित्र आउनेछ।
कसैले सहकारी सञ्चालकसँग संलग्नता गरेर हुन्डी मार्फत विदेश पुर्याएको संलग्नता देखियो भने त त्यो नातागोताभित्रको नपर्न सक्छ। जस्तो यहाँ मामा, माइजू, काका, भाउजू लगायत चाहिँ धर्मपुत्री, धर्मपुत्र लगायतका कुराहरू।
ऋणीका लागि पनि केही राहत छ। अब ब्याज मूलधनभन्दा बढी लिन पाइने छैन। उदाहरणका लागि 1 लाख ऋण लियो भने ब्याज जति भए पनि 1 लाखभन्दा बढी लिन पाइने छैन। यसले अत्याधिक ब्याज दरबाट पीडित ऋणीलाई राहत पनि दिनेछ। ऋण नतिर्नेहरूमाथि पनि कडाई गरिएको छ। ब्याङ्क खाता रोक्का, सेयर नियन्त्रण, विदेश यात्रा प्रतिबन्ध जस्ता उपाय अपनाउन सकिनेछ। आवश्यक परे आपराधिक मुद्दा समेत चलाउन सकिने व्यवस्था गरिएको छ। यसअघि यस्ता ऋणीहरूलाई खासै दबाब नपर्ने भएकाले ऋण लिने अनि नतिर्ने संस्कृति बढेको थियो। अहिलेसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 13,000 भन्दा बढी ऋणी सदस्यको ब्याङ्क खाता र सम्पत्ति रोक्का गरिसकेको तथ्याङ्क पनि सार्वजनिक भएको छ। अध्यादेशले सहकारी प्राधिकरणलाई पनि बलियो बनाइदिएको छ। अब अनुगमन, निरीक्षण र कारवाहीको अधिकार स्पष्ट पारिएको छ। कार्यान्वयन बलियो हुनुपर्छ। अब नेपाल राष्ट्र ब्याङ्क र प्रहरीसँग सहकार्य गर्न पनि सकिनेछ। सहकारी सङ्घहरूलाई बचत तथा ऋण कारोबार गर्न रोक लगाइएको छ।
र 3 वर्षभित्र त्यस्तो गतिविधि बन्द गर्नुपर्नेछ। साथै एउटै पदमा 2 कार्यकालभन्दा बढी बस्न नपाउने व्यवस्था पनि कडा बनाइएको छ। यसले सहकारी संस्थामा जरा गाडेर बस्ने गलत प्रवृत्तिलाई रोक्ने अपेक्षा गरिएको छ। अब लाभांशमा पनि 15% सीमा तोकिएको छ। यसो त अध्यादेशप्रति मिश्रित प्रतिक्रिया आइरहेका छन्। बचतकर्ता पक्षले यसलाई सकारात्मक मानेका छन्, तर कार्यान्वयनमा ध्यान दिनुपर्ने बताइरहेका छन्। प्राधिकरणले कानुनी आधार बलियो भएको दाबी गरेको छ, तर आलोचना पनि आइरहेको छ। विशेष गरी राज्य कोष प्रयोग गरेर बचतकर्ताहरूको पैसा फिर्ता गर्ने विषयमा, किनभने यो निर्णय आर्थिक नभएर नैतिक र नीतिगत प्रश्न पनि हो। यदि राज्यले निजी संस्थाको घाटा पूर्ति गरिदिन्छ भने भविष्यमा पनि यस्ता संस्थाले जोखिमपूर्ण व्यवहार गर्न सक्छन् भन्ने तर्क छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि फिर्ता दिनुपर्ने भएकाले अध्यादेश ल्याएको बताउँछन्।
सहकारी पीडितको बारेमा नारा लगाएर मात्र भएन, मकै पोल्नेको पैसाको कुरा गरेर मात्र भएन, एक रुपियाँ कसैले फिर्ता पाएको छैन। पीडितलाई सम्पत्ति जफत गरेर भए पनि पैसा त फिर्ता दिनु पर्यो कि त्यसलाई कुराउने, अझै 2 महिना कुरौँ, 4 महिना कुरौँ, 15 महिना कुरौँ त भन्ने होइन। त्यो त आजै चाहियो, अहिले चाहियो, जति सक्दो जति छिटो चाहियो।
सभापति लामिछानेले यो तर्क गर्दा यसको असुली प्रक्रिया भने त्यति सजिलो छैन। सम्पत्ति बेच्न वर्षौं समय लाग्न सक्छ। कतिपय अवस्थामा सम्पत्ति नै नहुन पनि सक्छ, सारिएको पनि हुन सक्छ, बाहिर पुर्याएको पनि हुन सक्छ। त्यसैले सरकारले खर्च गरेको पैसा पुरै फिर्ता नआउने जोखिम रहिरहन्छ। यसर्थ यो अध्यादेशलाई तत्कालीन राहतका रूपमा बुझ्न बढी उपयुक्त हुन्छ। यो अन्तिम समाधान भने होइन। सहकारी सङ्कट मूलत संरचनात्मक समस्या हो, कमजोर नियमनले उब्जाएको समस्या पनि हो। राजनीतिक हस्तक्षेप र सुशासनको अभावको परिणाम स्वरूप सहकारी समस्या निम्तिएको हो। जबसम्म यी आधारभूत समस्या समाधान हुँदैनन् त्यतिन्जेल यस्ता सङ्कट दोहोरिने सम्भावना रहिरहन्छ। अन्तत बचतकर्ताको पैसा फिर्ता हुनु अधिकारको प्रश्न हो, तर त्यो अधिकार कसरी सुनिश्चित गर्ने? राज्यले सिधै पैसा हालेर कि दोषीबाट कडाइका साथ असुल गरेर भन्ने बहस पेचिलो छ। अहिलेको अध्यादेशले एउटा बाटो भने खोलेको छ, तर त्यो बाटो कति प्रभावकारी हुन्छ भन्ने कुरा त्यसको कार्यान्वयनले तय गर्नेछ।